म चाहिँ हाम्रो यो गाउँमा उखु पेल्ने है साथी हो। म यो बनबने उखु काटेको ठाउँमा हेर्न जाँदैछु। हेर्नुहोस् है, तपाईँहरूलाई भिडियो देखाउँछु भ्लगमा। खतरासँग गोरुले बाइकले हरेक तरिकाले पेलिरहेको हुन्छ नि, केमा पेलेछन् गएर देखाउँछ है त।
मोरा
उखु पेल्ने चलन। गोरुलाई रियाटा लगाइदियो है दिनभरि घुम्दा।
रियाटो लाग्छ गोरुलाई, रियाटो लाग्छ मान्छेले त लाग्छ हिँड्दाखेरि।
घाम लाउने मान्छे नचाहिने रहेछ,
है घामलाई पनि किन चाहियो, एक्लै हुन्छ नि हो।
त्यही भनेर
एक्लै हुन्छ बाबु, एक्लै खुदो निकाल्न सजिलो छैन क्या बाबु। के भने अरे खुदो निकाल्न सजिलो छैन भने के सहर खुदो निकाल्नलाई धेरै गाह्रो
के हुन्छ है आज कुहिरो फाल्ने त सँगै गर्दैन त।
घाम सानो भयो भने खाँदैन चार पाँचवटा गोरुले।
खान्छ, तिनवटासम्म खान्छ, तिन चारवटा चारवटा चाहिँ उखु लगभग तान्छ, तिनवटा चाहिँ सजिलो तान्छ।
म आउन भनेर गएको आउन चाहिँ यहाँ अलमल्ली यहाँको यहीँ पनि जान त जानै छैन, बन्चरै हुँ छोडेर गए हिजो बेलुका।
अलिअलि पछाडि बस्नु है, गोरु यतापट्टि लच्कियो
मान्छेले पेल
ननिमास न ननिमास उसको सुरमा हिँड्न दे.
के मोराहरू
ए
जति छिटो कुदायो उति धेरै पेल्नु पर्छ नि कहाँ त नि।
गोरु गोरु दुई हाल चाहिन्छ क्या मजाले कराई भर्न चाहिँ।
एउटा राख्ने अर्कोले पेल्ने, फेरि
होइन होइन, गोरु नै दुई हाल चाहिन्छ।
दुईपट्टि बाँड्ने।
दुई ताल एक हालले पेल्यो अनि फुकाइदियो, अनि अर्को ताल अर्को हलले पेल्यो। त्यो गर्दाखेरि चाहिँ लगातार राम्रो हुन्थ्यो, त्यो ठुलो कराई भर्छ।
आदि बनाएर छोड्ने हो, आदि बनाएर फुकाउने हो।
हो सहर किन्ने मान्छे खोजिदिनु राम्रो, सहर किन्ने मान्छे आइदिनु बुढा।
हो है कान्छा, यसलाई भन्नुपर्छ।
सहर 1000 रुपियाँ धार्ने, ऊ त 400 धार्ने, कस्तो चाहिन्छ त्यस्तै लाने।
ले ले
आउने नै खाने पेटभरि पेटभरि खाने गर्ने लाने किनेर।
हाम्रो खुदो काका, नामै खुदो काका होइन को,
यहाँ चाहिँ उखु लान पाइयो, खान नि पाइयो, लान चाहिँ पैसा चाहियो।
हो ल
हो
यहाँ फेरि खान पाइयो।
यहाँ पाइयो, जति खान पाइयो।
ले अनि ले
कान्छा, ल है यो प्रचार चाहिँ तैँले नि गर है।
ले
यहाँ आएपछि जति नि पाइयो खानलाई, अनि लान चाहिँ पैसा चाहियो।
बस
कुरो त्यसरी हो क्या। ल एक वर्ष मात्रै हो र खेती गरे, 20 वर्ष भयो बुढा खेती गरे।
20 वर्ष उखु खेती अरे।
20 वर्ष भइसक्यो। अब आऊ चाहिँ 5 हलको मेलो लाउँछु आउने वर्ष, अनि आऊ 3 महिना
आगो
त्यो जम्मै
पेलेर अनि छोड्छु।
गोरु चाहिँ दुई हाल।
टिपियो यहाँ।
तल आफ्नै गोरु त एकल थपेपछि त पुगिहाल्यो होइन, बाघ छ ऊ गोरु छोडेपछि बाघ त्यो हो नि त बुढा सिस्टम।
हो
ल अहिले 4 हलको मेलो लाउँछु गाउँमा बारीमा, एउटा गएर उखु लिएर गएर होइन, आऊ 3 महिना पेल्छु अनि जयरामजी भनेर नमस्कार छोड्छु।
आगो पनि लास्ट खेती छोड्छ बुढा, सास छन्जेल उखु छोड्दैनन्, मलाई थाहा
लास्ट आऊ
उखु कहीँ लास्टमा छोडिदिन्छ त।
नि।
अनि अर्कोले पेलेर खाइदिनु, ल लैजा खा भने खाइदिनु बुढा, छोडिदिएँ। ऊ 5-10 हजारको दाउरा बुढा ऊ हेर्नु त्यहाँ रामदाई 10 हजारको बुढा गाडी लिएर आएर काटेर तमाउनु आएर काट्नु
रस खाएको जान्छ हेर वाली छ।
अलिक बाङ्गो काट्दो रहेछ।
होइन, जस्तो काट्दैन अलि गोरु तर्किन्छ है। मोराहरू त
उखु पेल्ने तरिका यहाँ यस्तो छ ल हेर्नुहोस्, यहाँ
सबै आउने भन्।
भाइलाई तपाईँको त्यो सेतो भाँडो पनि छ, ल्याउनु पर्छ साल।
यताबाट हाल्यो यताबाट निस्किन्छ।
के खाँदा छ म अर्को चाडिदिन्छु नचुइने चाहिँ त्यो एक ठाउँमा फुटियो पेटमा त्यहाँ रस आयो भने के गर्ने?
यहाँ यस्तो के यो रस हाल्नलाई त्यो कराई उचालेर फेरि पल्टी गर्नु पऱ्यो हो, त्यसो भएर ल्याउनु पऱ्यो एउटा रस हाल्नु।
ए कति मोटो हो यो त हेर यहाँ।
यता ड्रो
कहाँले त्यो सीमा बागेर हेर्नु त कहाँको ज्यानभरि यो गोरुले पेल्ने क्या कान्छ, दिउँसो बाघ लाउने बाघ खडी छ त्यहाँ, हिजो उतार गरेर देखायो टायर पेल्दै भएछ।
दिउँसो बाइकले यो मेलबाट चलाउनु पर्ने तपाईँले अझै बुढा।
मेलबाट आऊ आऊ पाइन्छ, जेन्टरबाट आउँछु फेरि गर्छु मैले भन्न, त्यो 3 महिना आउनु पेल्ने हो जेन्टरबाट, अनि त्यहाँ नमस्कार गरेर छोडिदिनु।
ए हो, यहाँबाट ठिक हुन्छ।
जेन्डर कहाँ लाउने नि?
जेन्टरबाट मिल्छ
मेलमा भ्याट्याट्या एकछिन हुन्छ मेलबाट।
जेन्टर होइन कि मोटर के मोटर?
मोटर कहाँ लाउने नि त्यहाँ?
यहाँनिर बाहिर लिएर आएर बनाउनु पऱ्यो नि त बुढा, कहाँ त्यसरी लाउने हुँदा लाउने हो।
कस्तो मिठो जमाइले क्या
अँ
जुस
उभिएको
मिठो ल्याएको गन्थेले ल्याएको गोरु ठुलो सोध्दै चाहिँ
मिठेले
खुदो रसेउटो।
खडेरीमा गोरु बत्तीलो आउँदैन
त्यो पेल्नेलाई के अरे उसबाट मोटरबाट अनि
ल हेर्नुहोस् उखु पेल्ने तरिका यहाँ काकाको। ले काले र माले गोरु कुदा
ए
र न ठुलुवा।
हो त ल्याएर ए टाढेर लाले मर त
होइन। तिमीहरू गला छ नि
यो कि यो त रमाइलो चिज हो नि, एउटा अनौठो चिज हो नि बुढा यो नदेखिलाई।
भनेको।
त्यो हामीलाई पो सधैँ गाउँमा देखिरह भएर हामी त हातले कुदाइरह मान्छे, साना कति पेलियो।
ए रामदाई जुस खानुहोस् बुढा।
बुढो मान्छेले जुस घर के हुर्के बनाउनु लाएर
पसलमा गए 60 रुपियाँ 70 पर्छ बुढा,
जतिसुकै।
यहाँ फ्रीमा।
जति खाने खानुहोस्। मेरो त कुरा त्यो आएर खाने मान्छेले अलिअलि दाल भात दिँदैन त खाने यहाँ पाइन्छ, लान चाहिँ पैसा त्यही
पैसा चाहिन्छ हो।
लान चाहिँ पैसा चाहिन्छ, खान चाहिँ जे
ज्योति खान भाइ यो
बहनी भयो भएन खुदाको भइसक्यो के रे?
किन नहुने। 7500 बेची बुढा हिजो र अस्ति।
ए ल सहर
सहर धेरै बेच्यो नि, सहर धेरै बेचिसक्यो।
हिजो पुरै ताथे दुई ध्यान लिनु
ए दाइ तपाईँलाई ठिक्क बनाएर राख्थेँ हिजो।
के सहरी खुदो?
सहर सहर
खुदो
म त अहिले लान्न लास्ट।
पाउँदैन लास्ट बुढा, कहाँ लास्ट पाइन्छ ए 10 गतेसम्म आउनुभयो भने पाउनुहुन्छ नि, पाउनुहुन्न।
सिधै। यो पकाउने ठाउँ देखाउँछ है साथी हो म तपाईँहरूलाई। यसलाई रस्यौटो भन्छ है, यो रस्यौटो भन्छ। यहाँ माथि यो भाँडो बसाल्ने यो भर्रेसी, अनि यसको तलबाट चाहिँ यहाँ आगो फुक्ने ठाउँ छ, त्यहाँभित्र मुढा हाल्ने, यहाँबाट चाहिँ हावा पास हुन्छ यहाँबाट। यो दुलो, यसलाई दुलो भन्छ, त्यहाँबाट हावा पास हुन्छ। यहाँभित्र मुढा हालेर यहाँ माथि यो बसालिदिएपछि मजासँग पाक्छ। अनि त्यसरी पेल्छ नि। उहु काका
खुदो सहर चाहियो भने कन्ट्याक्ट नम्बर पनि भनिदिन्छु म।
एउटा कुरो
कति हो भन्नु त नम्बर?
कन्ट्याक्ट नम्बर 9849 278820।
ल खुदो सहर चाहिए,
ट्याक्क कन्ट्याक्ट गरेपछि कहाँ ल्याइदिनु त्यहाँ पुऱ्याइदिन्छ, बाइक छैन छोरो छैन ल्याइदिइहाल्छ।
फोन बास फोन पे गरिदिनुहोस्, यहाँबाट नेपाल अधिराज्यभरि आयो
हो होइन, लैदिनु पऱ्यो ल्याइदिनु पऱ्यो, ल्याइदिनु पैसा खर्च उनीहरूको।
हो। विशेष गरी धादिङ गोर्खा दुई जिल्लामा चाहिँ
हो
विशेष छुटको साथ आउँछ।
चाहिएमा कन्ट्याक्ट गर्ने मान्छेले कन्ट्याक्ट गरे होइन कहाँ
धेरै हालिस् तैँले। ए
यो फलानु भ्लग हेरेर भिडियो हेरेर कन्ट्याक्ट गरे भन्नुभयो भने अझ डिस्काउन्ट हुन्छ ल।
9849 278820 सजिलो छ नम्बर।
बास सजिलो छ, फ्री होम डेलिभरी।
है त्यसकीमा बान त
यो गोरु चाहिँ बुढाले मार्नु भयो यसरी कुदाउँदा कुदाउँदै।
होइन, गोरु एकछिन धाउने बाबु त्यो ल्याएर गरेर एकछिन हुँदैन अनि फुकाइदिने।
तैँले अलि सर्कै लाएको गोरु के यहाँ धान
ए होइन, धान ठिक छ,
गोरु अलि बढी
हाल्दाखेरि
ठिक छ, धान धेरै ठुलो नबनाइ ले, धान ठिक छ।
कुदा हुनु बुढाले।
ए भाभी अब दुई तला यहाँ आएछ नि बसेर खाने त नि मरा।
नभए है।
कहाँ
अनि अस्ति त्यो कलेजको कपडा लगाएर कहाँ हो त्यो?
ओ गिलास हो ओ
कहाँ छुट्टी भयो त्यो? यो कलेज ड्रेस हेर्दा मनमनको ड्रेस जस्तो लाग्यो
जुस खाने भाँडो यहाँ रहेछ है साथी हो।
है, मनमनको ड्रेस जस्तो लाग्यो हेर्दाखेरि।
कहाँको? होइन
ड्रेस चाहिँ बनाउनु भयो कि होला?
अलि सत्य सत्य उखु हाल्ने नि त त्यो त
ए
हुन्छ। जुन पनि उस्तै हो है, फेरि उखु गुल्ले छ
गुल्ले हो उको जुस फ्रीमा है साथी हो।
ए आउन फेरि हो।
यहाँ आउनुलाई चाहिँ फेरि मारे।
मैले कस्तो रहेछ
यो चाहिँ जति खायो नि पाइन्छ, ड्रममा डुबे नि पाइन्छ।
खाले खाले खाले।
महा गुलियो हुँदो रहेछ यार। काठमाडौँतिर जुस भन्दा त यो त उहाँ त कालो पो होइन, खल्लो हो नि।
यो त अर्ग्यानिक हो नि त बाबु, अर्ग्यानिक हो नि त यो।
चिनी पानी नै खाए जस्तो हुँदो रहेछ बुढा।
हो, बढी गुलियो छ पर्ने। ए खाले धेरै न तिनवटा भन्दा माथि नदे।
उसो भएदेखि फुर्केले पुरा छिर्यो।
बढी गुलियो। काका नि एक गिलास ल्याऊ।
काका भाडा चाहिँ जाँदा उठाइदिनु पर्ने छ, पोहोर मलाई चाहिँ दिएनन् होइन। अब जाँदाखेरि उठाइदिनु पर्यो भाडा, तपाईँ जानुभयो तपाईँको जिम्मेवारी हुन्छ।
गाडी रिजर्भ गरेको थिएन भन्छ।
ल यो अगाडि सिट ट्याक्क एउटा चाहिँ राख्न लगाइदिए।
ल ल हुन्छ, म जाँदै उठाइदिन्छु भाडा, अनि बेलुका त्यो मान्छे बसिहाल्छ नि आउँदा भइगयो।
ल पहिले होइन, पहिले पहिले जान साथ मै त्यहाँ गाडीमा चढेपछि ल भाडा लु गरिहाल भनेर म भनिदिइहाल्छु।
भाडा त यस्तो रामभन्ज्याङबाट उलासी छैन होला होइन।
टन्ना
भनेपछि अगाडिको सिट चाहिँ एउटा
यो
मलाई थाहा छ बाबु, एक गिलास।
दाउरा काट्दा काट्दै गलेको थियो।
ए बाबु मलाई
फक बुढाहरूलाई चाहिँ बढी खुवाइ गए जान्छन्।
लाने बुढालाई त
हजुर
पहिला बुढाहरूलाई धेरै खुवा, कोदो खुवाउँदाखेरि
सकिने होला नि बुढाहरू।
होइन, नसक्ने मान्छे अलिक नसक्दालाई पाइहाल्छ नि सिट।
गइहाल्यो भने हामी बोकिहाल्छौँ।
हो त्यही भन्नु।
यति गुल्लो छ
कति बजे जाने त्यतिखेर?
9-10 बजीतिर जाने नि, चाँडै किन गएर नि भने। हो,
खानु है काका, अलिक टन्नु बल गरेर खानु।
यो त खाएको खाइछु बाबु, मैले यसले बिसन्चो गर्ने होइन।
चिसोले फेरि हिउँ नजानु होला नि बुढा।
अत्यधिक खायो भने त्यसले असर नि गर्छ, तर 2 गिलास 3 गिलास चाहिँ ट्याम ट्याममा खायो भने केही गर्छ।
यत्रो मुद्दैमा हेर न।
हो।
होइन त्यो त यसो भयो।
ए यहाँ चैत वैशाख क्या माघको अन्तिमतिर भए एक गिलास यसो चुसौँ भन्थे। अहिले त बाबु रातभरि अब जाडा नि सेर्ने हुँदैन।
ढुङ्गाले बुढा के दिनमा कति कप छ
घरमा खाएर आएको थिएँ, ऊ त्यहाँ
उखु पेल्दै जुस खाँदै ल, गोर धपाउँदै चुस्सो लाउँदै
हुँदैन।
के ला भनेर भन्ला नि फेरि।
ए
अब त्यस्तो त
रोसी खाँदै।
बिचमा गएपछि जुन ठाउँमा गयो त्यही खाने हो नि त है। पसलभित्र पस्यो भने यस्तो कलर गिलासमा लिएर पानी खाएर रक्सी खाएको हुन्छ, तर खाने गरेर छैन मैले अहिलेसम्म।
छोड्यो तपाईँले काका?
धुम्रपानदेखि लिएर रक्सी सक्सी खानेकुरो छोड्दैन कहिले, उतै गरेर खाइनु मैले।
खाँदैन खानु।
खाएकोले गर्छ होइन
खाने चाहिँ मैले चिया खालि चिया, त्यही पनि सिर्का।
यो अब हुँदैन है, खानु हुँदैन, क्यान्सर हुन्छ, के हुन्छ, कसो हुन्छ भन्थे बाबुहरू।
अब त्यो काटेर ठाउँ हिँड।
अब भुइँ भुइँ
कहाँ जाउँ ल, रोमान्टिक मान्छे चाहिन्छ
बाबु
झ्याक्ने भन्छ। काकी गीत ए यत्रो उखु त किन आँसु लाग्यो तपाईँलाई? उखु त म ए यो यिन कान्छी बुहारी हो, मैले त देखाइ नि थिइनँ त।
के थाहा के हो के थाहा, मान्छे बढी हो जेठी बढी हो।
कान्छी र जेठी बुहारी बुहारी चाहिँ सुदिप्या बुढी होइन? ए ठुलो के उखु काटे?
उखु काटे आऊ, अब उखु लाउनु पऱ्यो भनेर
ए झ्याम कि झ्याम ठोके।
टुप्पा झिक्यो के
हजुर
त्यो त महँगो भयो
यो के टुप्पा झिक्या ठुलो तपाईँले के लाउने?
लाउनु
जति बुढो हुँदै गयो के उति के बल गइरहेछ फेरि।
होइन। बुढो भए पनि त्यो माथिल्लो घरबारीमा के केही छ होइन,
रक्सी त आएन
ओ त्यहाँ
एक वर्ष लगाइदिएपछि त भुराले खाएर नि नसकिने, भुरालाई मनोरञ्जन।
यति गुल्लो छ यार,
यसले खान पाएको ल्याएर बिहान बिहानै साला दाँत सफा गरिरह,
एकदम गुल्लो छ।
तल फेरि खानु पाएको गुलियो भइहाल्छ नि।
दुई मेरै घरमा बस्न पर्छ भनेको कि को के आले भन्नेलाई क्या।
शिलाले
अँ गीत भने सुने क्या त्यहाँ।
भनेपछि गीत हेर्नुहुन्छ?
अँ साइलो त मिलाएन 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 गीत भन्छन्। साइलो बाबु आउँछन् क्या नमे आए अल्ल नमेको गीत हानेपछि साइलो फुर्का आउँछन् फुर्किन्छन् क्या। ल ल ल गुन्जना दोहोरी आइरहन्छ सँगै।
त्यहाँ बिहान पऱ्यो क्या काकी?
कहाँ भन्नु त नि केटी
त्यो बहिनी छोरी त्यही माग्नु न।
त्यस्तो कलाकारमा हिँड्ने मान्छेको घर हुन्छ
बहिनी छोरी दिने हो।
होइन। बहिनी छोरी नि जापान गएको
गयो भने आउले नि त, सधैँले गएको होइन होला।
थियो बेला त के जान्थ्यो।
अनि तपाईँ बहिनी छोरी पाएर यसले फेरि नि बिहा गर्छु भने भन्दा।
कान्छालाई के कान्छाले गर भनेर नटेरेर अनि ल परेलिएर यसले नि तिनजना नै भएर त नि पहिला नि
ए
गरेन। क्या हो के हो
दाँतै दुख्यो बिहानै। त्यो फेद त खानु सक्दैन, ऊ त्यसले हुन्छ चपाउँछ, म त सक्दिनँ।
हजुर कान्छाले खान्छ हो र कान्छा
त्यसले फेरि फेदकै खाइरह।
म नखाने, एकदम साह्रो हो यो।
किन खान्छ तिमी? ल
त्यहाँ काट्नु अनि यो फेदको पनि काट्नु।
यहाँ काट्ने यहाँ
अँ यत्रो कहाँ खान्छ भने यहाँ दुई गिँड भयो भने चाहिँ म त लान्न, म खाँदै जाने।
यो फेरि लान अप्ठ्यारो हुन्छ नि त उखु होइन भने हो टुक्रा लान अप्ठ्यारो हुन्छ त्यो भएर हो।
ए ऊ त्यहाँ बिचमा हाल्दैछ जान्छ। यहीँनिर काट्नु नि, माथि हो यो, हो त्यहाँ अझ माथि माथि हो त्यहाँ, हो त्यहाँ काट्नु।
ल यहाँ यहाँ
बस यत्रो
यहाँ उखु पनि करेक करेक गरेको साह्रो।
मुख पाछेर
एकछिन बाघले पेल्नु पऱ्यो कान्छा, दुसो बाघले पेल्नु पऱ्यो।
ब्यागले खानु सुधि
अस्ति सिकाइदिएका कान्छाले आएर
कहाँ घुमाउनु सक्दैन एकछिन।
कान्छाले सिकाइदिएको त्यहाँबाट अलिअलि पास अलिअलि गरेको आउनु पऱ्यो, यति भ्याउनु पऱ्यो। यो उसले दाइ आउँछ नमे दाइ आउँछ भने त सुदीपले तिल हालेर लिएर राखेको बनाएर लिएर हात हाल्ने गएर
ए